भन्दै थियो बेचारा कि मैले हेरेँ नि हस्पिटल लगिदिनु नि, मलाई भन्दै थियो हस्पिटल म जाँदै थिएँ।
के भयो यहाँ चाहिँ? के भएको थियो यहाँ चाहिँ?
म जसो दिदीहरूले हेर्दै थियो कि यो मान्छे दारू खाएर आएर रे, अब त्यहाँ लड्यो नि, त्यो लडेपछि यहाँ आयो, आफै आयो है।
हजुर
यहाँ आएर त्यो अब यसो सुतिरहेको थियो। अब दिदीहरूले के सोच्यो दारू खाएको होला, सुतेको छ। अब त्यसपछि म कामबाट आएर यसो जाँदै थिएँ नि त, यसो हेरेँ त अब यसो कसैले छुने मान्दै छैन, साला मान्छे हो यार, इन्सान हो कि त्यो पनि। अब त्यो बेचारा लडिरहेको थियो। त्यसपछि मैले के भने यसलाई सोध्दैछु, दाजु हजुरको घर कहाँ हो भन्छ, मेरो घर उर्लाबारी हो नि दाजु, मलाई नि कमजोरी लागिरहेछ, मलाई नि हस्पिटल लगिदिनु है। त मैले के गरेँ, फ्रुटी अनि त्यो बसाएर उठाएर त्यहाँनिर फ्रुटी सुर्टी खुवाएँ नि।
हजुर
तिनचोटि त्यहाँ गएँ भीमजी त्यहाँनिर तिनचोटि भने दाइलाई कि दाजु त्यहाँ मान्छे मरिरहेछ, एकचोटि हिँडिदिनु हेरिदिनु, मलाई ढिलो हुँदैछ काममा जान्छु भनेर।
हजुर
कम्तीमा 100मा फोन गर्दा पनि हुन्थ्यो नि।
होइन दाजु त्यहाँनिर दिन्छ नि,
होइन,
कहिलेदेखि यस्तो भएको भाइ? कहिलेदेखि?
अहिले भर्खर जस्तो जाँदै थिएँ नि, अनि मलाई भन्यो, अनि यो नम्बर दिनुभयो क्या त्यहाँ उहाँ गाडी दुईवटा पुलिस आएर गयो हो।
यहाँ चाहिँ त्यो यहीँ बस्थ्यो होइन? पहिला चाहिँ यहीँ बस्थ्यो नि?
दिदी कहाँ गयो,
कहाँको आएको थियो? कुन चाहिँ आएको थियो?
यहाँ दिदीहरू छ नि, पहिला दुईवटा पुलिस को थियो त्यो चाहिँ मैले त्यतिखेर म खोज्नु, म कामबाट जब आएँ त्यतिखेर क्या दाइ मैले हेरेँ मान्छे यसो अब मरि कोही छुन मान्दै मान्छे त छ, सास चलिरहेछ, हस्पिटल लग्दैन के जान्थ्यो कसैको 10 मिनट कसैले लगिदिन्थ्यो हस्पिटल, त्यो बेचारा पनि अहिले कसैको त परिवार त हो। मलाई यो नम्बर दिँदै 10 चोटि गएँ कुदेर, त्यो मान्छे होइन इन्सान होइन, त्यसको दिल छैन र
हजुर
त्यसको के खाते भएर त्यो के खाते मान्छे पैसावालाको मात्रै इज्जत छ र।
हजुर। पहिला यो चाहिँ के गर्थ्यो यहाँनिर?
होइन दाजु यो चाहिँ अरे दाइ जब मान्छे म लग्दा पनि दाइ लग्न पनि चाहिँ दिएन, कुरा यो हो। अनि मैले जब आफू गरिरहेछु, म जब भन्दैछु म लगिदिन्छु, म के हुन्थ्यो भने म रिस्क हुन्थ्यो, के हुन्थ्यो भने म रिस्क हुन्थ्यो, त्यो हस्पिटल लगिदिन्थ्यो नि दाइ त्यतिखेर। त्यो बचिहाल्थ्यो भन्दैछ दाइ मलाई लगिदिनु दाइ, लगिदिनु दाइ, लगिदिनु।
कति घन्टा अगाडि चाहिँ मरेको?
अब दुईचोटि दाइ एक डेढ घन्टा अगाडि, एक डेढ घन्टा अगाडि दाइ, एक तपाईँलाई राख्ने नि अहिले 2 बज्यो नि, म 12 बजेर 12:20 आएको त्यतिखेरदेखि दाइ बुझ्नुभयो।
जिउँदै थियो यो? जिउँदै थियो? जिउँदै थियो? हजुर।
जब त्यहाँ दिदीहरूलाई अब भन्दैछु दिदीहरू के नाम साम के दाइ, मलाई खालि यति भन्दै दाजु मलाई हस्पिटल होइन यसो कहिले हेरेको छुइनँ कि मैले, म यसो जाँदै थिएँ नि, अब मान्छे त दाइ कोही छुन मान्दै थिएन, पुरा फोहोर थियो लुगा।
नाम के छ यसको चाहिँ नाम? पहिला चाहिँ यहीँ बस्थ्यो? कहिले हेरेको छु?
अरे मान्छेको लुगा फोहोर छ भनेको मान्छे छुन मान्दैन, भेदभाव गर्न अहिले नै स्टार्ट गरिदियो क्या। पानी सानी ल्याएर दियो त्यसलाई नि, फ्रुटी सुर्टी खुवायो कि भन्दै थियो।
को हुनुहुन्छ दिदीहरू?
अब कमजोरी हुँदैछ, मैले सोचेँ कि कमजोरी हुँदा अनि चिठी बोलाएर सोचेँ कि हालिदिउँ, त्यहाँ फेरि हेरेर जिल्लाको गाडी लागिरहेछ त तिनचोटि त्यहाँ दाइ लिएर गएँ, दाजु हेर्नु नि गएर त्यहाँनिर त्यो दाइलाई बरु लगिदिनु नि दाजु। तिनचोटि गएँ त त्यो दाइले मलाई यो नम्बर दिनुभयो, भन्नु यो नम्बरमा कल गर्नु है, यो नम्बर दिनुभयो नि, अब आउँछ तब आउँछ, आउँदा आउँदा त्यो दाइ यहाँ हातको अगाडि दाइ भन्दैछु त मैले अघि त्यही 15 मिनट अगाडि लगेको भए नि त्यो बचिहाल्थ्यो क्या दाइ। बडा त्यो छोडिदिनु दाइ, अब के भन्नु,
ए ल।
मान्छेहरूको किम्मतै छैन क्या दाइ। अब
अरू दिदीहरू कहाँ जानुभयो?
दिनु दाइ म त यस्तो हजुर त्यो दिदीहरू यहाँ चाहिँ बोलाइदिँदैछु, त्यो दिदीहरू छन् बे
जसले हेर्नुभएको थियो नि त्यो दिदीहरू बोलाइदिनु।
ओ भाइ एकछिन यता आउनु त भाइ, हेलो।
उहाँबाट मलाई यो नम्बर दिनुभयो। अब के अनि मैले अब भन्छ डस त्यो होइन यो जिल्लावाला गाडीले नम्बर दियो, यो उहाँको कल उहाँको बट्टाबाट होइन होइन यो पुलिसको यहाँनिर त्यो सही साहबको।
ए ल ल ल ल भाइबाट छ नि तिमीसँग, त्यसो खिचेर हाल्दैछ, फोटो खिचेर कन्ट्रोलको भाइबाट।
गोरेबाट है। बाबु अलि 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 परे बस्नु होला।
हजुरलाई थाहा थियो कि?
थाहा छैन।
ए, हजुरलाई केही थाहा छैन है?
अहिले यहाँ
उहाँ अस्तिले दिदीले भन्नुहुन्थ्यो।
कबाडी चुन्थ्यो,
हजुर चाहिँ कुन उसबाट चाहिँ? ए, हाम्रो कता जानुभयो?
सङ्घ शोभा।
ए
वहीँनिर पसल छ कि कबाडी छैन उहाँ, निर कबाडी छ कि कबाडीमा काम गर्दैछ नि, ऊ दिदीको दोकान छेउमै छ।
कस के चाहिँ
गोर्की भन्ने उसलाई अहिले समाएर लगेको छ।
पुलिसले समातेर लगेको छ,
अनि त्यहाँदेखिको यो कार्टुन चुन्न थाल्यो यो केटा।
कार्टुन चुन्न थालेको छ।
काम गर्थ्यो है कार्टुन चुन्नेहरू।
त्यसैमा काम गर्थ्यो, कति मजाले खाना साना।
त्यो अर्कोलाई चाहिँ किन लगेको त?
खै थाहा भएन किन लगेको।
केही बिगार गर्यो होला, केही ए ए यो
चोरीको केसमा चोरीको सामान किन्यो भनेर लगेको। त्यसैकोमा काम गर्थ्यो यो। उसैले खाना लुगा सुगा सबै धुन्थ्यो, आमा आमा भन्थ्यो, खानाहरू त्यही खान्थ्यो।
दारू सारू त नखान्थ्यो?
हजुर, दारू त खाँदैन थियो।
दारू त यसले
अब हाम्रोतिर त खाँदैन थियो, कोही देखिनँ होइन। अब अन्त खान्थ्यो भने थाहा छैन।
तपाईँले दिनु भएन? तपाईँले दिनु ए
अँ अहिले मऱ्यो भन्दाखेरि हेर्नु भनेर आएको थियो।
हेर्नुभयो?
हजुर, हेरेँ।
हेर्नुभयो त?
के थियो?
दिदीलाई सुरुदेखि हेरिरहेको थियो, के देख्ने पता छु।
के थियो पहिला तपाईँ नै हेर्नुभएको थियो यहाँ?
होइन, म हेरेन, अरू मान्छेहरूले हेरे। म त 10-11 बजे आएँ घरबाट। म हेरेँ त एकछिन पछि त्यहाँ दुईवटा पुलिस आए गाडीमा, मोटरसाइकलमा।
कुन पुलिस हाल्छ ल?
त हामीहरू भने अरू केटाहरू थियो, त्यो भने कि त्यहाँ यता मान्छे लडेको छ, त्यो लैजाउनु रे।
हजुर,
हामीहरू भने त बोले भनेको कि नगरपालिकाले भनिदिन्छु लिएर जान्छ। कहाँ नगरपालिका गाडी आएन।
अभिसम्म नै आलियो।
यो पनि थियो केटा। अनि भने कि ठिक छ, म गाडी लिएर आउँछु। त्यो दुईवटा पुलिस।
दुईटा पुलिस आल्यो, मात्रै हेल्यो, रिपोर्टहरू लेख लयो, बस सर बोला
अनि त्यसपछि गयो, जानुभयो, अलि एक घन्टा भयो आएन। त्यसपछि
तिनचोटि पुलिसनिर कुद्यो दाइ।
हम बोल रहे हो, मैले लैए यहाँ पर
पुलिस।
हामीहरू त्यहीँबाट हेर्दै थियौँ।
लैए, मैले लैए जिन्दा लैए,
हामीहरूको त्यहाँ दोकान छ, त्यहाँबाट देखाइदिन्छ सामनै
हजुर,
कभी जिन्दा लैए, उठा के लेके
छ।
त दाइ अघि भर्खर मलाई हस्पिटल लग्न दिएको भए त्यो बचेको हुन्थ्यो दाइ।
चली ले, मैले लैए यहाँ पर सब फैसले
15 मिनट अगाडि हस्पिटल बचेको हुन्थ्यो क्या दाइ। कसैको जान जाने हो क्या दाइ।
के रिक्वेस्ट गरिरहेको छ हस्पिटल लग्न?
हजुर
रिक्वेस्ट गरिरहेको छ।
बेचाराले धेरै गरौँ दाइ, भन्दैछु त दाइ, इन्सानको हुन्छ नि दाइ एउटा भावना, त्यही मात्रै क्या दाइ। रिक्वेस्ट गरेको थियो अनि त दाइ भन्नु, अनि त फुटी टुटी ल्याएर दिएँ मैले, कसैले छुन मान्दै थियो।
यहाँ चाहिँ के काम गर्थ्यो?
थाहा छैन दाइ, मलाई
के काम गर्थ्यो?
त्योहरू हामीहरूको थाहा छैन।
कबाडी ओरेको
कबाडीको काम गर्छ कोही उसलाई भन्दै थियो कि
मान्छे चाहिँ ओर्लाबारीबाट आएको हो।
त्यो आफूले भन्दै
दाइ मेरो घर
उयो
थियो म
उलाबारी छ
नाम
उल्लाबारीको
दाइ, मलाई हस्पिटल लगिदिनु दाजु, मलाई हस्पिटल लगिदिनु।
भनियो, सबै नाम बतायो।
अनि मैले सोचेँ कि कमजोरी होला फुटी सुटी,
पहिले नै नाम बताएको थियो।
सब दुईटा
नाम भनेन क्या, खालि मात्र भनेको कि म
रक्सीहरू पनि खाँदैन थियो।
रक्सी जस्तो खायो भने दाइ हिँडेर आयो
उल्लाबारीको छु, मलाई दबाई
हजुर,
नि कमजोरी घामले दाइ हुन्छ नि एउटा, जब अब 2 घन्टा 3 घन्टा अगाडि भन्यो भने 15 मिनट दाइ अहिले मरेको भयो दाइ त्यो बेचारा।
चाहियो।
नाम ऊ कति भन्यो हम
आधी 15 मिनट अघि लगिदिएको मलाई लग्नै दिएको भए बचिहाल्थ्यो। दिदीहरूले सुरुदेखिहरू पुलिस दाइ चारचोटि पुलिसलाई भन्न गएँ दाइ,
हामीहरू भने, पुलिसले पनि भने भन्नुभयो कि नगरपालिकाको काम हो यो उठाउने। त नगरपालिका पनि कहाँ आउनुभयो हेरेर। त भन्यो कि ठिक छ, म गाडी पठाइदिन्छु, लिएर जान्छ हस्पिटल
त्यहाँ सरलाई चारचोटि भने नि भन्नु भटाइदिन्छु त्यही हो।
अहिलेसम्म आएको छैन।
कोसीमा, तर आउनु भएन त्यो पनि।
अनि दाइ मेरो इच्छा थियो दाइ, दिल एउटा हुन्छ नि दाइ इन्सानियतको नाते पानी फ्रुटीहरू खुवाइदिएँ नि, म पनि गएर भनिदिएँ नि, मलाई नम्बर दिनुभयो त्यही सरको, तपाईँ लिनुभयो नम्बर?
छैन।
त्यो सरको नम्बर दिनुभयो अनि त्यही हो भन्नु, यो नम्बरमा कल गर्छ सर आउँछ अनि मान्छे।
डलरमा टुक्रियो यहाँ यो जिन्दा मान्छे लयो, कभी बोलायो, फोन करके बोलायो, 2 घन्टा 3 घन्टा के बाद आयो।
बेचारा यार एउटा मान्छे
हम बोले यो जिल्लाको फोन गर्नु, वो 1 मिनट आयो। होइन।
जिल्लामा फोन गरेको भए त हामी मिनटमा आइपुगिहाल्थ्यौँ नि।
होइन सुन्नु, एउटा फेरि बुढी पनि छ उसको, बुढी पनि छ
बुढी पनि छ
बुढी चाहिँ कहाँ कहाँ रहेछ?
ऊ अहिले कसैले भन्दै थियो बुढी पनि छ उसको,
ए यतै छ अरे बुढीहरू।
कहाँ छ?
ऊ उतातिर बस्छ सुनेको।
ए अँ त तपाईँहरू यता आउनु त, तपाईँहरू दुईजना।
एकछिन बोलाउनु न।
त्यो दुईजना खाँदैछ नि दाजु, त्यसले नि त्यसलाई फेरि हानेको पनि त्यो दुईजना पक्रिनु नि, अनि त्यो अरूलाई थाहा छैन सोध्छ त्यो दुईजना पक्रिनु, यतै छ यतै उति छ समात्नु, उसलाई लिएर आउँछु दाजु, उसले नै त्यो गर्छ, उसलाई सक्छ।
झऱ्यो यहाँ यताहरू।
होइन कसैले अब दाइ कसैले हमदर्दी देखाएको होला नि बेचारालाई, कसैले हमदर्दी यहीँकै मान्छेहरू गलत छ दाइ, कोही गलत छैन दाइ, समाज गलत छ।
ऊ काप्यो पुरा शरीर पुरा काप्यो एना एना दुइटै यहाँ से सबै के गर्ने हाम्रो
हाम्रो समाज पनि हेरो भने लग्नु सक्दैन, समाज गलत छ दाइ, कोही गलत छैन, समाज गलत छ।
मऱ्यो
जो समाजले हेरो भने त्यसलाई गर्नु सक्थेन।
ये
साला सब त भन्छु, सब मान्छे नै गलत छ क्या दाइ, लगिदिन्थ्यो बेचारालाई।
बरु कामहरू त परेको
होइन दाजु, त्यस्तो सोच्ने होइन दाइ, सब काम गरेकै होइन नि त, हाम्रो पनि त फर्ज बन्छ, हाम्रो लागि दिन रात पर्छ।
अनि उतैबाट हेरिदिनु ल।
त्यहाँ यता जाने यस्तै हाल्यो
हामीले लागि खट्नु रात भइहाल्यो।
जहिया देह भेलै के जहियासँ बुढ़िया पकड़ेलै तहियासँ एकर शरीर खत्म भए गेलै।
के हो, यहीँ बस्थ्यो?
होइन, अर्को मान्छेलाई कबारी किनेर दिन्थ्यो नि, त्यो बुढियालाई चोरी केसमा पक्राएको छ, त्यही कारण यसको खाने दुःख भयो, तब यो कबाडी बिछ्ने लाग्यो। र पहिला त्यसको पसलमा बस्दै थियो।
कहाँ बस्थ्यो यो?
यहीँ कल्पनाको बिस्कुट फ्याक्ट्री छेउमा एउटा आइमाईले समातेर लग्यो नि, अहिले त वहीँ जिल्लैमा बन्द छ त्यो बुढी, त्यो आइमाई त्यसो कबारीमा बस्थ्यो त्यो।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
हामी यो घाट चौकमा ठेला चलाउँछौँ।
सधैँ हेर्नुहुन्छ है उहाँलाई?
हामीहरू सधैँ हेर्दै थियो यसलाई।
ए, मान्छे चाहिँ कहाँ ओर्लाबारीको भनिरहन्छ त?
अब त्यो म भन्न सक्दिनँ कहाँको छ कहाँको छ, त्यो भन्न सक्दिनँ, खालि चिन्छु यो। त्यो आइमाई अहिले जिल्लामा बन्द छ, त्यही कारण यो कबाडी उबाडी बिछेर खान्छ, त्यो भन्न सक्दिनँ अब कहाँ।
हेलो, खिचिरहेको छ।
हजुर।